चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको विषय विशेष गरेर नवलपुर क्षेत्रमा निकै पेचिलो ढङ्गले यो विषयका मुद्दाहरू जनमानसमा उठेको छ र हामी सबै जनप्रतिनिधिहरूको पनि यसप्रति ध्यानाकर्षण भएको कुरा म यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। आज प्रश्न उठिरहेको छ, मध्यवर्ती क्षेत्रका जनताहरूले र यहाँको स्थानीयवासीहरूले झेल्न परेका तमाम समस्याहरू एकातिर छन्। मध्यवर्ती क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज आफैमा हाम्रो सम्पत्ति हो, हाम्रो गौरव हो। यो राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत छ र यसबाट वातावरण, पर्यावरण, वन्यजन्तु संरक्षण लगायतका कुराहरूबाट हामी सबै मानव जातिलाई नै यो वातावरण संरक्षणको निमित्त महत्त्वपूर्ण भूमिका यसले खेलेको छ। यसलाई सुरक्षा गर्ने, बचाउने, यसलाई संरक्षण गर्ने दायित्व तपाईँ हामी सबै स्थानीय आम नागरिकको चाहिँ हुनुपर्छ र छ पनि। त्यसमा महत्त्वपूर्ण भूमिका आम समुदायहरूले खेलिरहनु भएको छ र सरकारले पनि त्यो खालको भूमिका खेलिरहेको अवस्था देखिन्छ। तर यति बेला समस्या अहिले किन समस्या बल्झिरहेको छ, जनताहरूले किन मध्यवर्तीबाट हामी बाहिर आउनुपर्छ, मध्यवर्तीका कारणले हामीलाई धेरै शास्ति भयो भन्ने कुरा महसुस गरिरहनु भएको छ। त्यहाँका जनताहरूले मात्रै होइन, हामी जनप्रतिनिधिहरूको पनि यसप्रति ध्यानाकर्षण भएको अवस्था हामीले देखिरहेका छौँ। वास्तवमै किन अहिले निकुञ्ज र मध्यवर्ती क्षेत्रको र त्यस वरपरका प्रभावित जनताहरूको बिचमा यी खालका द्वन्द्वहरू किन सिर्जना भए भन्ने विषय धेरै नागरिकहरू, आम जनसमुदायहरूलाई यो जिज्ञासाको विषय पनि हुनसक्छ र यो विषयमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो सङ्घीय सरकारले पनि यो विषयमा विशेष चासो र ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि यसका आफ्नै खालका अधिकारहरू होलान्, दायित्वहरू होलान्, कर्तव्यहरू होलान्, ती आफ्नो ठाउँमा छँदैछ। तर हामीसँग जोडिएको यो चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका कारणले यहाँको जनजीविकाका, यहाँको विकास निर्माणका कामहरूमा, यहाँको जनजीविकाका कतिपय कामहरूमा निकै खालका ठुलै समस्याहरू चाहिँ देखा परिरहेको हामीले महसुस गरेका छौँ। विशेष गरेर यहाँका जनताहरूले वन्यजन्तुबाट चाहिँ निकै ठुलो समस्या झेल्न परिरहेको अवस्था छ। हामी जबसम्म मानव बस्ती र वन्यजन्तु संरक्षण गर्ने बस्तीलाई छुट्याएर वन्यजन्तुहरूलाई व्यवस्थापन गर्न सकेनौँ भने त्यसबाट यहाँका आम नागरिकहरू अत्यन्तै चाहिँ प्रताडित अवस्थामा हुनुहुन्छ। यो पटक पटक यो बहसको मुद्दा उठिरहँदा पनि ती वन्यजन्तुहरूलाई संरक्षण गर्ने, संरक्षित ठाउँभित्र राख्ने खालको दायरामा सरकारले ल्याउन नसक्नु, यसको पहल कदमी सम्बन्धित निकायमा गर्न नसक्नु यो आफैमा कमजोरी हो। जनताले यसबाट ठुलो चाहिँ क्षति बिहोर्न परिरहेको अवस्था छ। जीवधनको समेत तपाईँको खेतीबालीदेखि लिएर जीवधनको चाहिँ क्षतिहरू बिहोरिरहेको अवस्था छ। सामान्य त्यहाँका नागरिकहरूले घाँस, दाउरा, गिटी बालुवाहरू पनि प्रयोग गर्न नपाइरहेको अवस्था अर्कोतिर हामीले देख्छौँ। कतिपय डुबानमा परेको अवस्थामा, बाढी पहिरो गएको अवस्थामा, हाम्रो नदीले कटान गरिरहेको अवस्थामा त्यहीँको नदीजन्य पदार्थहरू पनि, वस्तुहरू पनि प्रयोग गर्नलाई असहजता जुन खालको पैदा भइरहेको छ, यसले पनि एकातिर हामीलाई समस्या छ। अर्कोतिर स्थानीय रूपमा देखिएका कतिपय खोला नालाहरू, आज ती खोला नालाहरूका चाहिँ गिटी बालुवाहरू, नदीजन्य पदार्थहरूको बेचबिखन व्यवस्थापनका विषयहरूमा पनि एक खालको अलिकति हाम्रो स्थानीय र निकुञ्जको बिचमा पनि हामीले त्यसलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था चाहिँ छैन। र यहाँ सरकारी कतिपय नीति नियमका कारणहरूबाट सानातिना उद्योग धन्दा, व्यापार व्यवसाय गर्नको निमित्त नागरिकहरूलाई निकै ठुलो झन्झटिलो र विभिन्न खालका समस्याहरू सिर्जना गर्ने एक खालको यी खालका समस्याहरूबाट नागरिकहरू अलिक प्रताडित भइरहनु भएको यो खालको दोहोरो खालको अब हामी उता निकुञ्जतिर पनि धाउनु पर्ने, स्थानीयतिर पनि धाउनु पर्ने, यता वनतिर पनि धाउनु पर्ने, हरेक चिजका समस्याहरूबाट नागरिकहरूका समस्याहरू छन्। योभन्दा अझ ठुलो समस्या अहिले यहाँ के देखिरहेको छ भने यति बेला सरकारले अन्तिम पटकको लागि सुकुम्बासी, अव्यवस्थित, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितलाई जग्गा जमिन पूर्जा वितरण गर्ने गरी अगाडि बढिरहेको छ। त्यस यी तत ठाउँहरूमा जहाँ मध्यवर्ती क्षेत्र भनेर उहाँहरूले जुन ढङ्गले घोषणा गर्नुभएको छ, ती मध्यवर्ती क्षेत्रहरूमा जग्गा जमिन नाप्नको निमित्त कठिनाइ भइरहेको हामीले महसुस गरिरहेका छौँ। ती क्षेत्रहरूमा अहिले पनि हामी नाप्न जाने खालको परिवेश परिस्थिति नबन्नु, आफैमा 50-60 वर्ष अगाडिदेखि जग्गा जमिन जोतखोत गरेर बसेका नागरिकहरूले आफ्नो जमिन त्यहीँ छिमेकमा नम्बरी जग्गाहरू चाहिँ छन्, साँधमा नम्बरी जग्गाहरू छ, त्यही साँधमा जोडिएका जग्गाहरू अहिले जग्गाहरू नाप्न नपाउनु यो भनेको वास्तवमा नागरिकको अधिकारमाथि ठुलो कुठाराघात भएको छ। तसर्थ नागरिकका हक अधिकारहरू कुठाराघात गरेर हामीले निकुञ्जलाई संरक्षण गर्न चाहन्छौँ, मध्यवर्तीलाई संरक्षण गर्न चाहन्छौँ, तर नागरिकले जुन खालका समस्याहरू झेल्नु भएको छ, यहाँको जनजीविकाकै विषयमा ठुला चुनौतीहरू समस्याहरू हुनु, उद्योग धन्दा खोल्न नपाउनु, बाटो खोल्न नपाउनु, बाटो बनाउन नपाउनु, पुल बनाउन नपाउनु अनि लगायतका तपाईँको जग्गा जमिनहरू नापजाँच गर्न नपाउने विषयले यहाँका नागरिकहरूले प्राप्त गरेका यो संरक्षण गर्दाखेरि यहाँको नागरिकले मात्रै यो संरक्षणको चाहिँ फाइदा यहाँका नागरिकले मात्रै लिने होइन। यो वन्यजन्तु संरक्षण गर्ने कुरा, वातावरण संरक्षण गर्ने कुरा, यो विश्वको 8 अरब मान्छेहरूले यो संरक्षणबाट लाभान्वित हुने कुरा हो भन्ने मलाई लाग्छ। यहाँ पर्यटकीय हिसाबले, वातावरणीय हिसाबले, सौन्दर्यको हिसाबले चाहिँ हाम्रो क्षेत्रमा परेको निकुञ्ज मध्यवर्तीका कारणले त्यो कुरा धेरै फाइदा हामीले लिउँला, तर थोर धेर चाहिँ विश्वका मानिसहरूले यो फाइदा लिने हो। तर यहाँको जनताहरूको आफ्नो आय आर्जनसँगै जीवनयापनसँगै जोडिएका मुद्दाहरू सरकारले यो सम्बोधन गर्ने कुरामा ध्यानाकर्षण हुनुपर्छ र उहाँहरूका कतिपय कुराहरू चाहिँ आफूले प्राप्त गर्ने अधिकारहरूलाई वञ्चित गर्नु हुँदैन। यो कुराको जबसम्म सम्बोधन हुँदैन तबसम्म अहिलेसम्म नागरिकहरू अलिकति चितवन राष्ट्रिय निकुञ्जप्रति, मध्यवर्तीप्रति नेगेटिभ भाव पैदा भइरहेको हामीले देखिरहेका छौँ। त्यहाँका वन्यजन्तुहरू संरक्षण गर्न पनि पोजिटिभ भाव पैदा हुनु पर्यो, त्यो निकुञ्जलाई संरक्षण गर्न पनि पोजिटिभ भाव पैदा हुनु पर्यो। यो निकुञ्जको कारणले हो, हामीलाई थाहा छ पर्यटकीय हिसाबले यहाँको व्यापार व्यवसायहरू निकुञ्जको कारणले, मध्यवर्तीको कारणले बढेको छ। हामी त्यसलाई चाहिँ सकारात्मक हिसाबले लिन्छौँ, तर पनि कतिपय चाहिँ असहजताहरू छ। यो असहजतालाई हामीले बसेर छलफल गरेर, संवाद गरेर सहज वातावरणका साथ हामीले निकुञ्जको पनि संरक्षण गर्ने दायित्व हाम्रो हो र मध्यवर्तीको पनि संरक्षण गर्ने दायित्व हाम्रो हो। तर अहिले एकाएक चाहिँ मध्यवर्ती क्षेत्रमा चाहिँ अहिले निर्वाचनहरू हुँदैछ, समितिहरू गठन हुँदैछ। ती समितिहरू गठन हुँदै गर्दा यी खालका बहस छलफलहरू हामीले चलाउनु पर्ने हो। हामी स्थानीय अझ विशेष गरेर यो निकुञ्ज र मध्यवर्ती क्षेत्र र स्थानीय सरकारको बिचको सम्बन्ध जुन खालको सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध विकास भएर नजानु नै यो खालको अहिलेको जुन खालका समस्याहरू निस्केका छन् ती समस्याहरूलाई समाधान गर्न नसक्नु हाम्रो बिचको समन्वय नहुनु हो। त्यसो भएर हामीले के भनिरहेका छौँ भने अहिले स्थानीय निकायले, स्थानीय तहले चाहिँ अब हामी जनताहरूका समस्याहरूलाई सम्बोधन गर्ने गरी, हल गर्ने गरी हामी छलफलमा जुटौँ, छलफल गरौँ, संवाद गरौँ, बहस गरौँ र कतिपय नीतिगत कुराहरूका समस्याहरू छ भने त्यसलाई हल गर्नको लागि माथिल्लो निकायहरूसम्म पनि हामीले पहल गरौँ र त्यसलाई चाहिँ हामी टुङ्गोमा लगाउने गरी जाउँ र त्यो हामीले वन्यजन्तु र निकुञ्ज लगायत मध्यवर्तीको सीमा क्षेत्रहरूलाई पनि संरक्षण गरेर जाने दिशामा अगाडि बढ्नुपर्छ। तर मध्यवर्ती क्षेत्र भनेर एकाएक तपाईँको चाहिँ बस्तीहरूलाई चाहिँ मध्यवर्ती क्षेत्र बनाएर त्यहाँभित्र चाहिँ विकासमूलक कामहरू गर्नलाई अवरोध गराउनु कुरा यो मध्यवर्ती क्षेत्रलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो माग हो। मध्यवर्ती क्षेत्र हटाउँदा पनि त्यहाँको त्यो निकुञ्जलाई कुनै खालको डिस्टर्ब नगर्ने गरी हामी जानुपर्छ। सबै ठाउँलाई चाहिँ मध्यवर्ती क्षेत्र भनेर घोषणा गरिदिने, त्यहाँको सरकारले त्यहाँको पब्लिकसँग, सङ्घीय सरकार होस् या कुनै चाहिँ तपाईँको वन मन्त्रालय होस् या चाहिँ वाइल्ड लाइफ कन्जर्भेसन होस्, कुनै पनि क्षेत्रले त्यहाँको स्थानीय जनताहरूसँग सम्पर्क समन्वय नगरिकन एकाएक तपाईँको चाहिँ रेखाङ्कनहरू कोर्ने र यो क्षेत्र चाहिँ मध्यवर्ती क्षेत्र हो भन्नु यो चाहिँ न्यायोचित होइन। यो खालको न्यायको लागि अब नागरिकहरू अब सडकमा मैदानमा उत्रिने परिस्थिति निर्माण भएको छ। यसलाई छिटोभन्दा छिटो समाधान गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ, जसले गर्दा जनताका जनजीविकाका सवालहरू पनि सही ढङ्गले चाहिँ सम्बोधन हुन्, निकुञ्जलाई पनि त्यही हिसाबले चाहिँ संरक्षित क्षेत्रको रूपमा राख्न सकियोस् भन्ने उद्देश्यले आज प्रायः पालिकाहरूमा तपाईँको यो संवादको लागि अहिले चाहिँ निर्वाचनहरू नै रोक्नको निमित्त एक खालको सूचना जारी गरेको अवस्था छ। आज मध्यविन्दु नगरपालिकाले पनि हाम्रो कार्यपालिकाको बैठक बसेर आज नै हामीले यी कुनै पनि निर्वाचनहरू अर्को यो छलफल बहस र एक खालको निर्णयमा नपुग्दैसम्म हाम्रो नगर क्षेत्रभित्र भएका जति पनि तपाईँको चाहिँ समितिहरू चाहिँ 3वटा समितिहरू छन्, यी समितिहरूलाई तपाईँहरू एकछिन निर्वाचनका प्रक्रियाहरू अगाडि नबढाउनुहोस्, हामी छलफल संवादमा जुटौँ भनेर हामीले सम्बन्धित निकायहरूसँग छलफल संवादको लागि अगाडि बढ्न हामीले चाहिँ त्यो खालको पत्राचारहरू पनि गर्ने गरी हामी तयारी गरेका छौँ। विशेष अहिले यति बेला चाहिँ यो मध्यवर्ती र चितवन राष्ट्रिय निकुञ्ज र स्थानीयवासीहरूको मागलाई सम्बोधन हुने गरी स्थानीय तहहरू त्यो हिसाबले अगाडि बढेको कुरा म सबैलाई हार्दिक सविनयका साथ अनुरोध गर्न चाहन्छु।